हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ आज बिहानै भिडियो स्टार्ट गरिरहेको छु। बिहानै भन्दा पनि अलि 7 बज्नु लाग्यो। घाम चाहिँ कति 7:15-20तिर मात्रै झुल्किन्छ नि त, अनि एकदम जाडो छ, चिसो चिसो मौसम। ए अब चाहिँ म सिकुवाहरू नबराली छ। म चाहिँ अहिले आज चाहिँ अलिक ढिलो उठेको, भर्खरै उठेको। बिन्दारा पनि उठिसक्यो, जेठा भाइ पनि उठिसक्यो। र अब चाहिँ दाल बसाएर आज चाहिँ एकछिन फेरि बोरा टिप्छु होला। बोरा टिपिन सकिन्छ, घाम लाग्दैछ एकदम धेरै। शीत कम त झरेको छैन चिसोले जानु लाग्यो खेरा। शीत लाउने अरे नाकमा कति धेर छ है, उदैन यहाँनिर भित्रबाट लाउन खै, भित्रबाट भित्र पाक्दै जस्तो लाग्यो मलाई। हिजो र अस्तिको दिनतिर चाहिँ घाम लागेन, आज चाहिँ घाम लाग्छ जस्तो छ। एकदम मजाले मौसम चाहिँ खोलिएको छ। मैङमा घाम पनि झुल्किसक्यो। त्यो अब एकैछिनमा यहाँ आइपुग्छ। किचनमा धुवा निक्लिँदैछ रुरु लागि। हाल्नु पर्यो अब साक्सी नै हिजो लिपेको मेरो सिक्का पनि। यो बोरा माथि खनाउनु भन्छ टिपेको बुढी। उकाले चिसो चिसो। म चाहिँ अब दाल बसाइदिन्छु। दाल बसाएर राख्यो भने पाकिरहन्छ नि त, यो टाइम लाग्छ, 1 घन्टा जति नै टाइम लाग्छ पाक्नलाई, त्यो भएर अहिले नै बसाइराख्नु पऱ्यो। यहाँ छ दाल हिजो भिजाएको। गुड मर्निङ भिन्टरै, सन्चै हुनुहुन्छ?
Good morning. नमस्ते, my name is Pinta Siwa.
के हो
तातो पानी।
ल आएको यहाँ आज त सन्जयले पुगेको बिहानै, म उठेको थिइनँ होइन।
कति जाडो हुँदैछ।
हामीलाई
बोरी।
ल त्यहाँ एकदम चिसो छ नि त। हाम्रो तेलको बोतल यस्तो भइसक्यो।
चिया।
अब एकछिन पकाउन त नि, यहाँ म धोएको छैन। ल।
आवाज ननिकाल्ने खानाको, आवाज ननिकाल्ने, आवाज निकाल्नु।
किन आवाज ननिकाल्दै कसरी खानु?
खाएँ त मैले कुट्ने आउँदो रहेछ। आज त सुतेछ बिहान। माग्नु पो पर्छ त साथी, माग्दा त म त सम्झिनै पाँच किने हो भने। घाम चाहिँ झुल्किनै लाग्यो, झुल्क्यो भन्दा नि हुन्छ।
किचनमा कुखुरा पस्यो। तर केमा छोराउनु मकैले
दिदी माथि
यहाँबाट चाहिँ म अब कुखुरा खोल्छु। मेरो साग हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु कत्रो कत्रो भइसक्यो। पकाइ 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 एकछिन लिन आऊ। भाले चाहिँ गयो
फोन आयो भनेको
मेरो। यहाँ चाहिँ कुखुरालाई चारो सन्जीले दिँदैछ। 18 यसलाई उ गर्नुपर्छ चारो दिएर छोपिराख्नु।
किन दिदी? नौराको खेताला होइन कि भन्नु दिदी।
कस्तो नरक
तपाईँको पो त यो त फेरि अर्को दुईजना चाहिँ को त नि गिरात र के पो दिदी?
गिरिरहेको छ लोक।
लुकर।
घाम चाहिँ अझै निक्लेको छैन। अर्को छ,
निक्लिहाल्छ नि यो त। थो मकैले भात म ला मकै चारो
खाँदैन त होला यसले, नगर्न।
खाँदैन कि हो?
यो हात अझै चिसो भइरहेछ, अब चाहिँ अलिक चिसो हुँदैन घाम लागेपछि। हामी चाहिँ अब बोरा टिप्न जान्छौँ। यहाँ चाहिँ हाम्रो ढोक्रो दुइटा सम्झेर म बिन्ता राई चाहिँ घरमै पढ्दै बस्छ, बोरामा दालमा आगो लाउँदै अनि निक्लिएर खाना चाहिँ बसाउँछु। खाना त एकैछिनमा पाकिहाल्छ। बिन्ता राई लु पढ्नु ल मजाले, कापीहरू निकालेर निकालेर बसिरहेछ।
अच्छा बाई।
लु गएको है।
ल
शीत शीत।
कहाँ गएको भनेर हुन्छ हौ?
हजुर
कहाँ गएको हुन्छ दिदी?
ए यो चल्लालाई देऊ त बुनु चारो, यो चल्लालाई अर्कोले खाइहाल्नु हो त्यहाँ छ टेबलमा। आँखैमा राख्छु मेरो देश हो त्यहाँबाट होला। जेठो भाइ चाहिँ यहाँ घाँस बोकिरहेको छ, हिजो बेलुका निकालेको थियौँ तलबाट है। खाँदैन त खासै। अच्छा अच्छा अच्छा, खुट्टा त ऊ ठिराउँछ होला त, म त मोजा फुकाएर खाएको। अब्बुई तेरिका चिप्लो शीतले चिप्लो नचिप्लो। ए घाँस दिइरहेको छ भाइले चाहिँ, पर तल पुऱ्याउँदाखेरि सकाउँछ जस्तो छ घाँस चाहिँ। मेरो यति राम्रो खुट्टामा यहाँ शीतले अब गङ्ग्रिन्छ होला। यहाँदेखि टिप्नु अब सुरु हाम्रो बोरी। हिजो बेलुका यता टिपेको दाउरादेखि आएर मौसम चाहिँ कस्तो राम्रो खोलेको छ आज चाहिँ। यहाँनिर टिप्ने हो अब बोरी सिबी हिउँदाको लागि तरकारी हुन्छ नि त। हाम्रो चाहिँ बेच्नुलाई पुग्दैन, घरमा खानु चाहिँ ठिक्क हुन्छ, त्यति धेर फल्दैन। अब त्यति धेर बारी पनि छैन नि त यहाँ। हेर्दा मात्रै सानो सानो ठुलो ठुलो राम्रो राम्रो देखिन्छ, तर खासै फल्दैन। हँ किन?
माथि नै छुइरहेको छु।
यो बुझ्दा लिँदा सकिँदैन।
साँच्ची पल्लोतिर छोडेको पो छ।
बिहान चाहिँ ठिक हुँदो रहेछ ओसिएको।
अहिले चाहिँ ओसिएको छ, एकदम मजाले टिपिन्छ यस्तो चाहिँ। हात चाहिँ दुख्छ चिसोले।
हात त चिसोले दुखिहाल्छ नि।
अब चाहिँ म घर निक्लिनु लागेको, गएर खाना बसाउँछु म चाहिँ। जेठा भाइ चाहिँ टिपिरहेको छु उता होला। यहाँनिर मैले चाहिँ यति टिपेँ, एक ढोक्रै भएन। यो घर कस्तो हातै तातो भएन। बिन्ते कति पर्दैछ अलिक कुटा खान्छ। दाल पाएको कि होइन? पाएको अरे भुइँमा पर्छ त साथी त, टक्कसँगले मेटी सोछाएर हो। आमा, के लेख्नु भएको त्यति साह्रो? पढ्दै
पढ्दै लेख्दै।
हो, लेख्दै हो। अब चाहिँ म यहाँ पर भाँडामा लेवा लाएर ल्याउँछु कुकरमा, खाना बसाउने कुकरमा। ए कहाँ छ नि, यहाँ नै छ नि त, त्यहाँभित्र लुकेको रहेछ नि त।
माम पनि बसाइयो। अब चाहिँ म यो आरी लगेर साग निकालेर यो आरीमा धुन्छु। अहिले चाहिँ मैले यहाँ साग निकालेँ, यसलाई धोएर काट्छु म अब। काटेर सकियो साग पनि। दाल चाहिँ मजाले पाकेछ। चाहिँ मैले बनाएर सकेँ।
छैन त।
हजुर।
अब चाहिँ हामी खाना खान्छौँ। यहाँ बिरालो किन कराइरहेको छ? भात यसको निकाल्दैन, निकाल्दैछ होइन म्याम?
निकाल्दै।
यसो गर्दा यसो। बिस्तारो है।
ए, चिसोमा त यार। चामल उब्रेको हो।
अलिक धेरै भिजाएछ नि। यहाँ छ तरकारी।
दिदीको खुट्टामा त साबुन पो छ त।
हातले चम्चा लाने हो? चम्ची हिजो त भाजी पठायो।
राम्रै खालको चम्ची त। माथि मैले दुईटा भाजी पठाएको यस्तै गर्दाखेरि।
साग र भात भात त। ए, थाल त त्यहाँ छ।
के छ?
यो कपाल चाहिँ फेरि। यसलाई अठ्याएर छोप्नु हुन्छ हौ भित्र। यो चाहिँ बिरालोलाई हो, क्याटलाई। खा, खा, कहाँ जानु लागिस्? खान।
मिठो भएन?
त्यसलाई तातो भयो होला हौ।
हल्ला बन्द गर्न।
हल्ला नगर। ए।
के भयो? हो।
बाहिर निस्किनु पर्यो।
त्यो सब्जी जान्न स्कुल जानु।
हस्।